हालै हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्सका एजेन्सी म्यानेजरहरूका लागि Agency Manager Selling Skill Enhancement Program सफलतापूर्वक सम्पन्न गर्यौँ। यो प्रोग्राम सेलिङ स्किल ट्रेनिङ मात्र थिएन। सेसन सुरु हुनु अघि नै हामीले proper TNA training need analysis गरेका थियौँ, जहाँ चितवनका आरएम, बिएम साथसाथै केही एजेन्सी म्यानेजरहरू पनि सहभागी हुनुहुन्थ्यो। यो छलफलमा हामीले प्रोग्रामको उद्देश्य के हो, यो सेसनबाट के रिजल्ट चाहिएको छ, कतिजना कहाँ कसरी सहभागी हुने भन्ने कुराको स्पष्ट खाका तयार गर्यौँ र हामीले दुईवटा प्रोग्राम प्लान गर्यौँ, एउटा धादिङमा र अर्को चितवनमा। बामा कन्सल्टेन्टको एउटा फिलोसफी छ, त्यो फिलोसफी अनुसार हामीले करिकुलम डिजाइन गर्यौँ। त्यो करिकुलम चाहिँ तीनवटा पार्टमा थियो, एउटा माइन्डसेटवाला पार्ट, सेकेन्ड मेथडवाला पार्ट र third motivation rather motive action part. सबभन्दा राम्रो कुरा के लाग्यो भने सबै एजेन्सी म्यानेजरहरू जति पनि त्यहाँ आउनुभयो एकदम उत्साहित हुनुहुन्थ्यो। उहाँहरू केवल ट्रेनिङमा बस्नु मात्र आउनुभएको थिएन, जेन्युनली केही सिकौँ र प्र्याक्टिस गरौँ भनेर आउनुभएको थियो। उहाँ सुधार गर्न रेडी हुनुहुन्थ्यो, जसले गर्दा मलाई सजिलो पनि भयो। माइन्डसेटवाला पार्टमा हामीले कुरा गर्दै गर्दा ग्रोथ माइन्डसेट, अन्टरप्रेनर माइन्डसेटका कन्सेप्टहरू डिस्कस गऱ्यौँ। यो किन इम्पोर्टेन्ट थियो र किन डिस्कस गरियो भने इन्सुरेन्स सेल्स केवल पोलिसी बेच्ने काम मात्र होइन, यो त एउटा ट्रस्ट डेभलप गर्ने, कस्टमरको निड बुझ्ने, लङ टर्म रिलेसनसिप बनाउने प्रोफेसन हो, जसमा ग्रोथ माइन्डसेटले एकदमै सहयोग गर्यो। सेकेन्ड पार्टमा हामीले मेथडमा अलिकति धेरै समय बितायौँ, जहाँ हामीले रोल प्ले गर्दा देख्यौँ कि धेरैजसो साथीहरू प्रोडक्ट सेन्ट्रिक एप्रोचमा सेलिङ गरिरहनु भएको थियो र हामीले मेथडमा कन्सल्टेटिभ सेलिङ एप्रोच लिनुपर्छ भनेर डिस्कस गर्यौँ र त्यसमै फोकस भएर केही रोल प्लेहरू प्र्याक्टिस गर्यौँ। त्यस पछाडि सेसन पश्चात उहाँहरूले प्लान कसरी गर्ने, इन्सुरेन्स किन चाहिएको छ भनेर बुझाउने, इन्सुरेन्सको निड एनालाइसिस गर्ने र कन्सल्टेटिभ वेमा कन्भर्सेसन कसरी गर्ने भन्ने चिजको प्र्याक्टिस गर्नुभयो। अनि हामीले इन्सुरेन्स सेलिङका 6वटा इम्पोर्टेन्ट कन्सेप्टहरू पनि डिस्कस गर्यौँ यही अप्रोचमा, जुन एकदमै हाइलाइटेड पार्ट थियो र धेरैजना साथीहरूले फोटो खिचेर इम्प्लिमेन्ट गर्छु भनेर लिएर जानुभयो। र यहाँ यति मात्र रहेन, टिमले एडप्ट गरेको देख्दा एकदम खुसी लाग्यो। साथसाथै मेथडवाला पार्टमा हामीले अब्जेक्सन ह्यान्डलिङ कसरी गर्ने, अब्जेक्सनहरूलाई लिस्टिङ गर्ने र जस्तै साधारण अब्जेक्सनहरू अहिले पैसा छैन, पछि गर्छु, इन्सुरेन्स चाहिँदैन, फ्यामिलीलाई सल्लाह गर्छुदेखि लिएर पोलिसी रिलेटेड अरू थुप्रै अब्जेक्सनहरू थिए, जुन अब्जेक्सनलाई कस्टमरलाई दबाब नदिकन कसरी ह्यान्डल गर्ने र क्लोज कसरी गर्ने भन्ने चिज हामीले डिस्कस गऱ्यौँ। अनि अन्तिममा कस्टमरहरूले दिएका अब्जेक्सनहरू अथवा उनीहरूलाई सर्भिस दिने पाटोमा पनि एआई टुललाई कसरी, एसएमएस अथवा इमेल मार्केटिङलाई कसरी युज गर्ने भनेर हामीले राम्रोसँग प्र्याक्टिस गऱ्यौँ। यो प्रोग्राम पार्टिसिपेन्टहरूबाट 5 स्टार रेटिङ पाउँदा एकदमै खुसी भएँ म। म आफैलाई पनि यो वर्कसप डेलिभर गर्दा धेरै खुसी लाग्यो, किनकि धेरैजसो ट्रेनिङ प्रोग्राम ट्रेनिङ हलमै सकिन्थे, तर ट्रेनिङ पछाडि पनि उहाँहरूले मलाई छोपेर यति धेरै प्रश्नहरू सोधिराख्नु, यति धेरै क्ल्यारिटी अथवा क्युरियोसिटी थियो, त्यो मैले बयानै गर्न सक्दिनँ। त्यसको साथसाथै अर्को हप्ता फेरि 1 घन्टाको एकाउन्टेबिलिटी कल पनि गर्दैछौँ है। त्यो कलमा इम्प्लिमेन्टेसन गर्दा भएका हर्डलहरू, फिल्डमा देखिएका च्यालेन्जेसहरू र पार्टिसिपेन्टका केही क्वेरीहरूलाई चाहिँ एड्रेस गर्ने प्रयास गर्दैछु। किनभने हाम्रो बिलिफ सिम्पल के छ भने नि, ट्रेनिङले मोटिभेसन दिएर मात्र हुँदैन, ट्रेनिङले एक्सन प्लान बनाउनुपर्छ, जसलाई म मोटिभ एक्सन पनि भन्छु र एक्सनले नै फिल्डमा रिजल्ट देखाउँछ। फेरि अर्को ट्रेनिङमा भेट्ने बाचाका साथ यो ट्रेनिङलाई बिट मारियो। हस्त, धन्यवाद।